सीतापतिको 1000 वर्ष तपस्या गरेपछि नारायण परायण भनेर भनियो। सृष्टिको सुरुवात गर्ने श्री नारायणको भक्ति हामीलाई प्राप्त भयो। अब नारायणको भक्ति गर्दै गर्दै सुन्दर साथजी कति त भन्दा करोड वर्ष कोट्यान्त जन्मसु तत्रापि निश्चला मन नर कोट्यान्त जन्मसु श्री कृष्ण पदाम्भोजी भक्ति साधन पाइनी भन्नुहुन्छ महाराज। नारायणको करोड जन्मसम्म भक्ति गरेपछि बल्ल के हुन्छ रे त भन्दा यहाँ कुटस्थ ब्रह्म अक्षर ब्रह्मको भक्ति हामीलाई प्राप्त हुन्छ। र अक्षर ब्रह्मको अनन्य भक्ति गर्दै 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 दशदा प्रेम लक्षणाको माध्यमबाट पूर्व प्रेम प्रधानेन पहिलाको परमधामको अनुभूति गरेर परमधामको प्रेमलाई प्रधान मानेर जब हामी के गर्छौँ त भन्दा अनन्य रूपले खाते पीते उठते बैठते सहवत स्वप्न जाग्रत दम न छोडो मासु के जाकी असल हक निशवत भन्नुहुन्छ कृष्ण कन्हैयालाल की। अनन्य रूपले हामीले भक्तिलाई आफ्नो हृदयमा विराजमान गराउन सकियो भने बल्ल अनपाइनी श्री कृष्ण पदाम्भोजी भक्ति साधन पाइनी। अब बल्ल हामीलाई श्री कृष्णको भक्ति प्राप्त हुन्छ, त्यतिकै त्यो भक्ति प्राप्त हुँदैन भनेर हे सन्तजन गुरुजन शास्त्रमा बताएको छ भने हजुरहरूले त के गर्नुभयो त भन्दा यो जगतको मात्र कुरा गर्नुभयो, जगतदेखि माथिको त कुनै पनि कुरा गर्नु भएन। अब शास्त्रमा के लेखेको छ? अन्धतम प्रवेशन्ति ये सम्भूतिम् उपासते तयो भूय इव ते तमो यहो सम्भूत्यारतः। यजुर्वेदमा भनिएको छ अध्याय 40 मन्त्र 9 मा यो जगत के छ रे त भन्दा सबै व्यक्तको कारण व्यक्ता व्यक्त यो कोही यो सारा संसार के छ त भन्दा एक दिन नाशवान छ। अनि यहाँ मायाको यस्तो आवरण लागेको छ कि मायाको आवरणबाट हामीले क्षर अक्षर अक्षरातीतको दर्शनै गर्न सकेका छैनौँ। अनि गीताजीमा शास्त्रमा भनेको छ उत्तम पुरुष परमात्मा सच्चिदानन्द ब्रह्म के हुनुहुन्छ रे त भन्दा तेजो वारिमृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निहस्त कुहकं सत्यं परं धीमहि। स्वयं सदा धाम्ना स्वयं प्रकाशले परिपूर्ण हुनुहुने पूर्ण ब्रह्म परमात्मा के हुनुहुन्छ त भन्दा सधैँ पूर्ण पूर्णमुदच्यते पूर्णताको साथमा रहनु भएको छ। उत्तम पुरुषस्व अन्य परमात्मा सुधारित र त्यो उत्तम पुरुष परमात्मा त्यहाँ विराजमान हुनुहुन्छ भने त्यो परमात्मालाई एतस्य वाक्षरस्य प्रशासने भनेर भन्नुहुन्छ महाराज। त्यो पूर्ण ब्रह्म परमात्मालाई चाहिँ हामीले कसरी प्राप्त गर्दछौँ यो कुरा चाहिँ हजुरहरूले बताउनु नै भएन। हजुरहरूले त सार असारलाई सबै एकै रूप बनाएर के गर्नुभयो त भन्दा संसारलाई नै ब्रह्मधाम भन्नुभएको छ। तर शास्त्रले भन्यो न यत्र कालो निमिषा परः प्रभो कुतो तु देवा जगता जयिषे न यत्र सत्वं रजस तमश्च न वै विकारो न महान प्रधानं परं पदं वैष्णवमाननस्ति तद् ब्रह्मेति नेत्यादो श्रिच्छवः भनेर भन्नुहुन्छ। त्यो ब्रह्मधाम जहाँ पर देवता अनि काल अनि त्यहाँमाथि गएर ब्रह्मा विष्णु महेश, त्यो कसैको पनि गम छैन। सत रज तमको पनि जहाँ विकार छैन, अनि यो संसारमा अध्यात्म अधिदैविक अधिभौतिक रूपी जहाँ त्रिताप छैन, त्यस्तो परमयोगी परब्रह्म परमात्मा दिव्य धाममा विराजमान हुनुहुन्छ। र त्यो दिव्य परमात्मालाई हजुरहरूले त्यो के गर्नुभयो त भन्दा सार असार सब तुम एक किए, सबै एउटै गरिदिनु भयो। अनि कहाँको त्यो दिव्य परमधाम कहाँ हजुरहरू वैकुण्ठमा ल्याएर घटाइदिनुहुन्छ, कहाँ नारायणमा ल्याएर घटाइदिनुहुन्छ महाराज। त्यसैले सार असार सबै एकै भयो। नरिसाउने हो भने म एउटा याद सुक्ति याद आयो, म त भनौँ भनौँ लाग्यो भन्दा हुन्छ। हरे कृष्ण कन्हैया लाल की। मुड मुडाई हुए सन्यासी, मन की मिट गई आवाज, भोजन भी।